भनेर आठ पोल मासुसम्म हामीलाई दिएन दाजुभाइ ससुराहरूले।
आठ पोल मासु पनि नपत्याउने।
आठ पोल मासु पनि तँलाई दिँदैनौँ भने।
त्यत्रो पढेको छ हैन, टिचर छ, तर आठ पोल मासु पनि नदिने।
अनि पढे त्यही त नि, अनि काम गर्नु पर्ने, कहाँबाट पैसा ल्याउँछस् र भने मेलो जाँदा पनि त दिन काट्नै सक्दैनौ बुढाबुढी भन्ने कति हो कति नै।
पढेका लेखेका कहिले पनि त्यस्तो गुनासोहरू हजुरहरू बिच भएन। जसरी हुन्छ हामी राम्रो गर्नुपर्छ, सङ्घर्ष गरेर भए भोलिको दिनमा सुख ल्याउनुपर्छ भन्ने टाइपको।
त्यही नै भयो। अनि भगवान्ले पनि साथ दिएको होला, लास्टमा एक्लै हुनु पर्यो। अहिले ठिकै छ, राम्रै छ अब।
हजुर, माझ किराँतको नयाँ किराँती तपाईँ आफै चाँडक्सी पकाउनुहुन्थ्यो अरे, खुलालको छोरी बस्नेतकी बुहारी।
हजुर पकाउँछु बुहारी हो, पकाउँछ।
आमालाई स्वागत छ हाम्रो पोडकास्टमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर म सन्चै छु,
गाउँमा बस्नुहुन्छ आमा?
म गाउँमै बस्छु।
एक किसिम महिलाहरूको श्रीमान बितिसकेपछिको जीवन अलिक फरक हुन्छ भन्छ।
हजुर
अब हजुरको यो एकल जीवन कसरी बितिरहेछ?
मेरो एकल जीवन खै राम्रै छ अहिलेसम्म त, राम्रै छ भन्नु पर्यो नि। अब
हजुरलाई कसले केयर गर्ने अथवा कोसँग बस्नुहुन्छ, के छ आमा?
म बस्नु चाहिँ अब पाल्ने छोरो कान्छो छोरो भन्छन्, अनि त्यही भनाइअनुसार कान्छो छोरा बुहारीसँगै बस्छु। अब अरू पनि अरू छोराछोरी पनि छ।
गाउँमा चाहिँ आमा एक्लै बस्ने हो अनि कहिलेकाहीँ सदरमुकाम आउने?
हजुर आउनु जानु गर्छु। उहाँ कोठा बस्ने चाहिँ छन् नि,
ए, अरू घरमा कोठा बस्नेहरू पनि हुनुहुन्छ?
कोठा बस्नेहरू भाडावालाहरू छन्, स्कुल अन्नपूर्ण स्कुलको म्याम हुनुहुन्छ।
कति सालमा आमाको जन्म?
मेरो 2010 साल, जन्म चाहिँ 11 हो, नागरिकता चाहिँ 10 सालको छ।
10 साल। 10 सालको।
हजुर
मैले सुनेको थिएँ आमाको चाहिँ सानैमा बुवा नजन्मिकन बुवा खस्नुभएको भनेको सुनेको थिएँ।
हजुर हजुर म गर्भे टुहुरी हुँ।
गर्भै टुरी।
हजुर
आमाको लालन पालनमा बुवाको मुखै देख्नु, बुवाले पनि हजुरलाई हेर्न पाउनु भएन।
हजुर आमाकै लालन पालन देखिनँ देखिनँ। हजुर
त्यतिखेर के भएर त्यस्तो भएको थियो आमा? रोगैले हो अथवा कुनै एक्सिडेन्ट?
रोगैले होला अब पहिले त्यस्तो उपचारहरू औषधिमूलहरू पनि नगर्ने, अब हस्पिटल थिएन त्यस बेला।
हस्पिटलहरू पनि थिएन।
अब 10 साल भनेपछि त उहिले हो नि त,
हजुर हजुर।
10 सालमा खस्नु भएको, म थाहा पाउँदिनँ, म गर्भे हो।
हजुरमाथि अरू छोराछोरी पनि हुनुहुन्थ्यो?
मेरो दाई दुईवटा हुनुहुन्छ, दिदी हुनुहुन्थ्यो, तर दाई दिदीहरू चाहिँ खसिसक्नुभयो,
ए, अहिले हुनुहुन्न?
हुनुहुन्न।
आमा पनि हुनुहुन्न?
आमा पनि हुनुहुन्न, दाईहरू पनि हुनुहुन्न, भाउजू दुइटै हुनुहुन्छ, भदैहरू छन् उता इन्डियामा।
ए, आमाले चाहिँ त्यो दुरा नानीहरू बच्चा बच्ची आफ्नो एकल आमाले नै हुर्काउनु भयो सबैजनालाई।
हजुर
कति वर्षको हजुरको आमा हुँदाखेरि बुवा त्यस्तो हुनुभयो?
10 बिहा गरेको 1 सालको दाजु भनेपछि चाहिँ 2 सालको मेरो कान्छा चाहिँ दाजु, अनि 10 वर्षको मेरो दाजु हुँदाखेरि खस्नु भएको अरे बुवा भन्नुहुन्छ। अनि आमा 60 वर्षमा खस्नु भएको,
ए ए
मैसँग हुनुहुन्थ्यो।
आमा अहिले 71 वर्ष पुग्नुभयो। तपाईँ
हजुर अब हजुर
स्वास्थ्य हजुरको ठिक छ?
पहिले त ठिकै थियो, पहिले सुरुमा कोरोना लाग्यो, कोरोनाले भेटायो, अनि पोहोर चाहिँ फेरि यो छातीको समस्या निमोनिया भएर अनि निकै गाह्रो भयो।
ए हजुर। ए, फोक्सोको समस्या।
हजुर
कोरोना पनि पचाउनु भयो आमाले?
कोरोना बचाइयो।
कहाँ घरमै बस्नुभयो कि
होइन नि, काठमाडौँ गयौँ,
हस्पिटल बस्नुभयो?
हस्पिटल केएमसीमा बस्यौँ। पहिले कान्छो छोरालाई लाग्यो, अनि लाग्नु त हामी आमा छोरालाई सँगै लागेको थियो, म त मरे पनि एक्लै छु, अब छोराछोरी रिसाउनु हुन्छ, छिटो जानु कि जानु पारेर कान्छालाई पठाएँ।
ए
कान्छा गएपछि त खोइ नआतेस लाग्यो, हुन त जेठाजेठी पनि थिएन। अनि
कोरोनाबाट बाँच्नु पनि एक किसिमको लक नै हो होइन आमा?
हजुर गाह्रो भएको थियो नि हामी कोरोना
कोरोना लागिसकेपछि त आत्तिएर डरैले पनि कति मान्छेको निधन भएको छ कि।
हस्पिटलमा बसेको भए त हामी पनि के हुन्थ्यौँ, तर अब हाम्रो कान्छी बुहारीको बुहारी नै केएमसीमा हुनुहुन्थ्यो नि त, उहाँले म घरै लान्छु, घरैमा हेर्छु, उपचार गर्छु भन्नुभयो।
ए,
अनि
घरमै बसेर चाहिँ बरु पचाउनु भयो, खानाहरूको लेभल मिल्यो होइन?
घरै हजुर कान्छी बुहारीले खाना साना
धेरै त्यो त्यतिखेर त्यसै पनि भनौँ आमा, हस्पिटल बस्नेहरू मरे, घर बस्नेहरू बाँचे भन्ने खालको कुरोहरू आएको थियो, त्यो के हो होइन अब आधिकारिक?
हजुर त्यो त म सही जस्तै लाग्यो हजुर।
हजुर, के कारण चाहिँ हो त आमाको विश्लेषणमा त्यो के भएर त्यस्तो हो?
कोरोना
कोरोनाले घर बस्ने बाँच्ने हस्पिटल के कारण चाहिँ त्यो? केयर हस्पिटलमा राम्रो केयर नभएर हो आमा?
मेरो सोचाइमा चाहिँ पछिबाट पनि यो मलाई फोक्सोको कारण उसले लाँदाखेरि कि कोरोनै पो हो कि भनेर यस्तो एकान्तै कोठामा लानुभयो क्या एमसीमै।
ए,
अनि कस्तो यो उँधो पनि तातो उँधो पनि तातो बाफमा त त्यहाँ मलाई एक्लै चाहिँ यस्तो बन्द गरेर छोडिदिएको भएदेखि म त्यतिखेरै पनि जान्थेँ होला। तर मैले कान्छी बुहारीले चाहिँ पक्रेको पक्रेको तिमी त नजाऊ है नजाऊ भने।
त्यस्तो भयो। ए,
अहिले उसले दिपा हुनुहुन्थ्यो हस्पिटलमा, दिपा छिटो बोलाऊ, मलाई यहाँदेखि निकाल, म त यहाँ त आधी घन्टा पनि म बस्न सक्दिनँ, म मरि नै हाल्छु भनेर कान्छी बुहारीलाई निस्किनै नदिएर कान्छा छोरालाई फोन गरेर बोलाएर अनि त्यहाँदेखि अनि म घर होइन अर्को कोठामा गयौँ।
ए, घरै जानुभयो? ए,
अनि त्यहाँदेखि त्यहाँ त्यसो भएर त्यहाँ आमामा म त त्यहाँ त मर्ने थिएँ, आत्तिएर त्यो निसासिएर क्या त्यस्तो।
अत्यासै लाग्दो खालको भयो आमालाई। आमाले अघि मेरो फोनमा फोन आयो, छोरीले फोन गरौँ भनेर मलाई सट्ट दिनुभयो फोन।
हजुर
कति मजाले अक्षर पढ्नुभयो, कति पढ्नु भएको छ आमाले?
मैले मेरो जन्म पनि मेसपाङ हो,
मेसपाङ भोजपुर चिनामखु, चिनामखु मेसपाङ अन्नपूर्णै पर्छ।
मेसपाङ अन्नपूर्ण होइन, अन्नपूर्ण हजुर अन्नपूर्णै पर्छ, अन्नपूर्ण मेसपाङ हो।
ए,
अनि त्यहाँ मैले शङ्कर जनाइत पार्टीगाउँ स्कुल 4सम्म पढ्यौँ, पढेको। अनि एक्लै आमा हुनुहुन्थ्यो। अनि त्यहाँदेखि 4सम्म मलाई पढाउने सर हुनुहुन्छ पार्टी गाउँको हिरा बहादुर भन्ने सर, मलाई यसो हो हिराधन हिरा लाउरे होइन, बुढो मास्टर बुढो मास्टर भन्नुहुन्थ्यो।
राई हो? राई हो आमा? लाउरे होला। ए भन्नु ए,
अनि उहाँले मेरो हात पक्रेर क ख सिकाउनु भएको। अनि मलाई स्कुल जानु साहस दिएको चाहिँ नन्दमुनिको दिदी क्या, प्रेम कुमारी भन्छ नि त अहिले, अनि र सुलक्ष्मी,
ए ए, स्कुल जानुपर्छ भन्नुभयो उहाँले। अनि 4 पढेपछि कहाँ अरू त्योभन्दा माथि नै पढ्नुभयो हजुरले?
त्यहाँ 4 पढ्यौँ। त्यहाँदेखि हामी त्यही प्रेम कुमारी, सुलक्ष्मी, शान्ताहरूसँग अनि फेरि अन्नपूर्ण गयौँ 5देखि।
ए, तर 2010 को जन्म भएको मान्छेले यसरी पढ्नु चाहिँ अलिक असामान्य नै त्यतिखेरको समयमा होइन आमा?
हजुर हजुर अनि अन्नपूर्ण गयौँ।
छोरीलाई पढाइँदैन थियो।
अन्नपूर्णमा अनि 8 पास गरेर 9सम्म चाहिँ पढियो।
ए,
अनि त्यहाँदेखि बिहा गरेँ।
त्यतै छोड्नुभयो? बिहा चाहिँ तपाईँले सरसँग गर्नुभयो अरे,
हजुर
आफूलाई पढाउने सरसँग।
आफूलाई पढाउने सर।
बुवा चाहिँ तपाईँको सर हुनुहुन्थ्यो अरे।
हजुर होइन, उहाँको परिवारले पनि त्यो पार्टीगाउँ शङ्कर जनाइत स्कुलदेखि डाँस लगेको थियो।
कसरी आमा?
अनि हामी म केटा, एक कान्छा ठट्टै मायामा म केटा, अनि जर्न सरको श्रीमती केटी भएर नाचेको थियौँ।
ए अँ, नाच्नुभयो। तपाईँ नाच्नु पनि हुन्थ्यो?
खोइ राम्रै नाच्थेँ अरे मैले भन्छ। अनि नाचेको थियौँ। त्यतिखेर पहिलेको हाम्रो घर त उही अन्नपूर्णै हो, 9 नम्बर। अन्त दाजुहरू पनि आउनुभएको थियो अरे। अनि हाम्रो ससुरा, सासुआमा, आमाज्यूहरू अनि अब सर, मलाई चाहिँ थाहा थिएन।
नाचेको देख्नुभयो? अँ
अनि त्यहाँ देख्नुभएछ अरे नाच्दाखेरि केटा भएर नाचेको भयो।
अँ
अनि को केटी हो भनेर भन्दा लु हाम्रो बहिनी भन्नुपर्छ क्या मेरो दाजुले।
अँ ए ए
अनि खोइ त्यतिखेरै हाम्रो ससुरालाई र सासुआमालाई पनि मन परेछ अरे,
मन पर्यो। तर त्यो त्यतिखेर त नाच्ने गाउने यसरी हिँड्ने केटीलाई त राम्रो भनिँदैन थियो, तर तपाईँको सासू ससुराको त्यतिखेरको कलाप्रतिको बुझाइ राम्रो रहेछ आमा।
खोइ होला। अनि
त्यतिखेर नाच्ने केटीहरूलाई बिग्रेको केटी भन्थ्यो हाम्रै पालासम्म पनि।
भन्थ्यो त नाच्नु ननाच्नु भन्थे, अनि हामीलाई निकै कराउने नै।
हजुर नाचेर हिँड्ने, त्यो नाचेर हिँड्ने केटी भन्ने टाइपको गर्थ्यो क्या।
हजुर। अनि हामीलाई
तर कलाप्रतिको बुझाइ चाहिँ हजुरको जुन सासू ससुरा तपाईँले केटाको भेषमा नाचेको देखेर जुन हजुरलाई मन पराउनु भयो त्यो चाहिँ राम्रो, कलाप्रतिको बुझाइ चाहिँ राम्रो रहेछ क्या आमा।
हजुर। अनि हजुर, अनि त्यहाँदेखि केटी माग्नुपर्छ माग्नुपर्छ भन्नुभएछ। अब मलाई त थाहै थिएन।
हजुर।
अनि 5देखि अन्नपूर्ण गयौँ, पढाउनुहुन्थ्यो। अब मलाई अब त्यस्तो त अब सानो
तर मागेको होइन अरे नि त, भागेको अरे नि त तपाईँहरू।
होइन, भागेको त मान्छेको त कुरा
भागेको चाहिँ होइन, लभ परेर त्यस्तो होइन, मागेकै हो आमा।
मागेकै हो, मन परेछ। त्यहाँदेखि अलिक हजुर 8सम्म पढेपछि अब प्रायः त्यताउतिकोले धेरैले नै मन पराएछन् नि त।
सरलाई पनि मन परेछ, बुवालाई।
त्यो अब बस्ने परिवारैहरू पनि अझै पनि छन्, जिउँदैछन्, मर्ने आफ्नो चाहिँ मरेर गए पनि। अनि त्यसो भएको हुनाले त्यो सबैले कुरा माग्नुपर्छ, जानुपर्छ जानुपर्छ। त्यो जमदार मेरो बुवा त हुलाकी जमदार हो नि त, पहिलेको हुलाकमा काम गर्नुहुन्थ्यो।
ए हुलाकमा काम गर्नुहुन्थ्यो। ए पेन्सन आयो कि आएन आमा बुवाको?
अन्त आमाको ए बुवाको त्यतिखेर के को पेन्सन हुन्थ्यो,
ए त्यतिखेर विधवा भत्ता यस्तो एकल भत्ताहरू थिएन आमा?
थिएन थिएन। अनि यो एकल विधवा त अनि एमालेको सरकार आएपछि न हो, त्यतिखेर पहिल्यै हो नि त।
थिएन थिएन थिएन। अँ हो।
अनि त्यसो भएर चाहिँ अब अरूले पो छुट्याउने रहेछन् म भनेर। अनि
अनि माघी बिहा भयो हजुरको। कति वर्षको हुनुहुन्थ्यो बिहे हुँदा?
म 16 वर्षको थिएँ। म
त्यसपछि चाहिँ पढ्न पाउनु भएन आमा
16 वर्षको थिएँ। अनि एउटा चिठी पठाउनु भयो साथीलाई, पठाउनु भएछ, मलाई डर लाग्यो क्या चिठी म होइन सुरुको चाहिँ मलाई थाहा थिएन नि त।
सरले? अँ ल परेकै रहेछ नि त। अँ
अनि यो चिठी यो तिमीलाई दिएको हो भने, अनि कसले हो? बल सरले हो। के छ पढ त भने, त्यही ल्याउनलाई पढ्न लागेको। अब त्यस्तो थाहै थिएन हामीलाई। अनि मन माया लाग्छ, मनपर्छ, अब त्यस्तै के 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 रहेछ, च्यातेर फ्याँकिदिनु भनेर फेरि फ्यालिदिनु।
ए चिठीमा।
मैले लिइनँ, डर कस्तो मुटु डरायो, 16 वर्षको त थिएँ,
औ अँ मुटु डरायो।
मुटु कामे नै यतिकै।
लभ लेटर आउँदाखेरि एकदम मुटु काम हो आमा।
अब पढाइतिरै मात्रै ध्यान दिए उठ्ने, यो लभ चिठी भन्दा त मलाई त डर लाग्यो, अलिक हामीभन्दा अलिक ठुलैले ल्याएको।
अँ ए अँ
अनि त्यहाँदेखि फेरि अर्को पठाउनु भएछ।
फेरि पठाउनु भयो।
अलिक माया पनि लाग्दो रहेछ फेरि त्यसो दोस्रो
दोस्रो चिठी आउँदा त सरको माया लागिसकेको थियो, तपाईँलाई माया लागिसकेको थियो।
अलिक माया लाग्दो रहेछ म। अनि हेरेको, अनि मैले भनेँ त्यतिकै 8 पास गरेपछि अनि मैले भने मेरो दाजुहरू पनि हुनुहुन्न, मेरो घर छैन, दाजु इन्डियातिरै हुनुहुन्थ्यो, भर्खर आज जानुभएको छ, पढ्नु कतिसम्म पढ्छौ, म आगो लिन आउँछु अनि जानुपर्छ भनेर म माधवको कृपाराम सुब्बाको पालीमा बस्थ्यो क्या।
ए
हाम्रो घर त थियो, अब त्यस्तै हो राणा शासनकोले।
ए अँ
अब आमा एक्लो भएपछि कुटे ओरे घर बनाउनु दिएनन् आमालाई।
आमालाई दाजुभाइहरूले
होइन दाजुहरू भाइ त इन्डियातिर भासी जानुभयो नि, छिमेकीहरूले
होइन, उहाँको जेठा जे होस् काका बडाउहरूले हजुरको कसले चाहिँ आमा त्यो?
होइन अरूले, अब यहाँ त किन भन्नु, अब अरू फाल्टो
होइन मतलब हजुरको बुवा खसिसकेपछि आमालाई समाजमा त्यस्तो बहिष्कृत व्यवहार पनि भयो आमा हजुरका?
त्यस्तो ऊ त भएन, अलिक राम्रो दृष्टिले चाहिँ हेर्दैन क्या, घर बनाउनु हुँदैन यिनीहरू गरिब हो, गरिब हुन्, हाम्रै भाँडा माझ्नुपर्छ भन्ने जस्तो भयो अरे त।
हेरिहाल्छ।
अनि हाम्रै जुठो भाँडा जति जाँतो गर्नुपर्छ जस्तो भएर अनि हामी उको कृपाराम सुब्बाको पालीमा बसेर फाल्टो मान्छेको अनि दाजुहरू त्यो इन्डियातिरै हुनुहुन्थ्यो नि त, बाउको चाहिँ
ए ए अरूकै पालीमा बस्नु भएको थियो हजुरहरू हुर्किँदा? ए सरले त्यो बिहेको प्रस्ताव आउँदा दाजुहरू साथमा हुनुहुन्थेन?
हुनुहुन्न थियो, आमा मात्रै हुनुहुन्थ्यो।
उम्,
अनि त्यही हामीसँग पढ्नु जाने, ट्युसन पढाउनुहुन्थ्यो हामी तिन चारजनालाई।
उम्।
अनि परीक्षामा मलाई चाहिँ ट्युसन नपढाउने, म चाहिँ खाना मात्रै बनाउँथेँ। पछि परीक्षामा नम्बर चाहिँ मेरै धेर दिनुहुन्थ्यो क्या, मलाई नै धेरै। अनि कराउँथ्यो साथीहरू, हामी चाहिँ मरिमरि पढ्छौँ, यसलाई चाहिँ उसकै नम्बर धेरै छ। तर अब उहाँको मात्रै होइन, उहाँको विषयमा मात्रै होइन, अनि अरूको विषयमा पनि पढाइ चाहिँ राम्रै थियो क्या, नम्बर चाहिँ मेरै आउँथ्यो धेरै।
होइन।
अनि त्यसो भने यसलाई चाहिँ हामी चाहिँ मरिमरि ट्युसन पढ्छौँ, ऊ चाहिँ दाउरा खोज्न जान्छ, भात पकाउँछ, नम्बर चाहिँ उसैको आउँछ, अनि यसलाई त वर्षले लान्छ कि क्या हो भन्थ्यो क्या।
अँ,
अनि मलाई अब त्यस्तो बिहा गर्नुको वास्तै थिएन।
हजुर।
अनि
अब त्यो ट्युसन पढाउनु बस्दाखेरि धेरै हाँसेँ आमा म। ट्युसन पढाउनु बस्दाखेरि तपाईँ ट्युसन चाहिँ नपढ्ने,
अब पढाइ नभन्ने, अनि कता पढाउने त, अनि छेउमा जान पनि लाज हुन्थ्यो।
पढाइ नभन्ने, काम लाउने।
अनि
उहाँलाई पनि आऊ भन्नु लाज हुन्थेछ क्यारे होइन?
खोइ अब उहाँ त अब माथि हुनुहुन्छ कि तल हुनुहुन्छ थाहा छैन, अब को थाहा दिने, मलाई किन नपढाएको भने तिमी जानु पछि
अँ, अँ। उहाँ उहाँलाई पनि त्यो ट्युसन पढ्नु आऊ भन्न अप्ठ्यारो हुने के अरे होइन? अनि हजुरलाई पनि अब छेउमा जाने लाज हुने, भात तिहुन पकाउने, अनि भरे नम्बर चाहिँ हजुरलाई नै भयो।
खोइ। अनि मलाई तर अरू विषय अरू सरको पनि नम्बर चाहिँ मेरै आउँथ्यो क्या धेरै।
अनि हजुरलाई साथीहरू चाहिँ कराउँथे, पढ्नु चाहिँ छैन, हामी मिहिनेत गर, नम्बर चाहिँ तेरो धेर भनेर।
अनि कराउँथे। अनि उहाँहरूले त्यही साथीहरूले नै पछिबाट चाहिँ डेमा डेमा भन्ने मेरो आमालाई।
अँ, अँ, अँ।
अनि डेमा पल सरले कुरा गरिदिनु पनि भन्नुहुँदैछ, नाम चाहिँ दिलकुमारी, तर मेरो बोलाउने चाहिँ कान्छी भन्थे क्या।
ए हजुर हजुर।
कान्छीलाई दिँदा हुन्छ हौ, कुरा गरिदिनु न भन्दैछ भन्दै भन्नुहुन्थ्यो।
उम्।
अनि पछिबाट अनि त्यसै भन्नुभयो। अनि मैले मेरो दाजुहरू पनि हुनुहुन्न, बाहिर हुनुहुन्छ, मेरो घर पनि छैन, पछि दुःख दिनलाई भने क्या।
ए अँ। कसलाई भन्नुभयो त्यो कुरा चाहिँ?
अनि उही सरलाई, म विद्यार्थी सरलाई
सरसँग बोल्नु त्यति भन्नु सक्नुभयो हजुरले?
भनेको। अनि म त्यसरी भाग्ने कुरो पनि गर्नु भएन, माग्न आउनु
ए अनि त्यो लभ लेटरको कुरो थियो नि, त्यो चाहिँ जवाफ दिनु भएन हजुरले?
एउटा त्यसै गरी मेरो माइत तपाईँलाई ससुराल आउनु पर्ला, रहर होला, मेरो अब इन्डियातिर हुनुहुन्छ दाजुहरू, कान्छा दाजु डिमापुर हुनुहुन्थ्यो, जेठा दाजु सिलगढी हुनुहुन्थ्यो।
उम्। ए
अनि इन्डिया हुनुहुन्छ, ससुराल जानु पर्ला, के भन्लान् के भन्लान्, गाह्रो हुन्छ, बरु बिहा गर्नुभन्दा नगर्नु जाति, म आउनु जान्छु, दाजु लिन आउनुहुन्छ भन्दाखेरि
अनि यति मजाले अहिले पो मजाले भन्नुभयो, त्यतिखेर सक्नुभयो त यति मजाले भन्न?
चिठी लेख्न त म्याम मजाले सकिँदो रहेछ।
चिठीबाट? ए हजुरले चिठी नै लेखेर पठाउनु भयो?
चिठी त्यस्तै अब सकिने।
चिठीमा चाहिँ सकिने रहेछ। माया पनि आयो नि त मनमा अलिअलि होइन त?
दुईवटा तिनवटा चिठी भएपछि माया पनि लाग्यो।
अँ।
पहिलेको त के को समाउँदै समाइँदैन नि, कराउँदै अनेका बोक्छौ भन्दै त्यही साथीलाई दिएको थिएँ।
अँ। अँ।
अनि पछि त्यो ट्युसन पढ्ने साथीहरूले पनि त्यसै भन्नुभयो, अब मन पराएको छ दिँदा हुन्छ भन्नुभयो।
मेरो झोलामा टिस्यु। हजुर।
अनि त्यसो भए माग्न आउनु भने क्या मैले, माग्न आउनु, अब आमा हुनुहुन्छ, अरू पनि अब काकाहरू भन्थेँ, माधवको आमाहरूलाई माइली आमा कान्छी आमा भन्थेँ नि त।
ए ए हजुर।
अहिलेको अब जेठीलाई जेठी आमा माइली आमा भनेर त अब अनि आउनुभयो ससुराहरू दुई तिनजना।
अँ।
अनि दाजु मेरो कान्छा काकाको छोरा दाजु पनि आउनुभयो।
ए ए
अनि ठिकै छ त, अब मन पराएको छ भने म त के भन्छु र भन्नुभयो आमाले। अनि पछि असोज टिकाको दिन बिहा गरेको,
मैले
टिका टालो लगाएर पठाइदिनु भएको।
धेरै पछि अब निकै बौद्धिक मान्छे त्यतातिर निकै नामै चलेको नि त हजुरको बुवा अब बल्छर भनेर होइन।
हजुर।
तर पहिले त उहाँको पनि घरमा स्थिति त त्यति राम्रो थिएन आमा।
थिएन नि। अनि पछिबाट त अलिक त्यो के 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 भन्नेहरूले त मेरो मम्मीलाई पनि होइन दिएमा त्यो बस्ने डाँडामा दिनु त दिनुभयो, अब बिचरालाई एउटा थाल लड्यो भने पनि भेटमुनि झर्छ, के गरेर खान्छ नि त्यो बालकले भनेर भन्थ्यो अरे। पढेको छ नि,
भन्नुभएछ आमाले।
पढेको छ, पढेपछि पाल्ला नि त भन्नुपर्छ आमाले पनि। अनि पछिबाट मलाई पनि त्यसै भन्यो, त्यो उनीहरूले माग्नु खोज्दाखेरि नमान्दा चाहिँ नि थुप्रै थियो नि, 6-7 जना थियो केटाहरू त।
ए ए ए
अनि मलाई पनि त्यसै भन्यो, के खान्छस् त भन्दा पढेको छ, अहिलेको जमानामा पढाइ छ, पाल्ला नि त एक दुईजना छोराछोरी भनेर।
10-8 जना केटा भनेको कि आमालाई माग्ने केटाहरू?
माग्नु जाने, दिनु भनेर जानेहरू।
ए दिनु भनेर चाहिँ। अनि बुवाको भन्दा अरू फाल्टो अरू मान्छेले त उतिखेर त अब 10-12 वर्षको भए चाहिँ माग्न थाल्थ्यो नि त आमा। के अरूबाट पनि हजुरलाई त्यसरी मगनी आएको प्रस्तावहरू आएको थियो?
त्यतिखेर ऊ आएको थियो म्याम, थुप्रै आएको।
ए
कोही त बाटोमा घिस्याउँछु भनेर त्यसरी ट्युसन पढ्दा त मेसपाङदेखि निस्किनु पर्ने माथि आधी घन्टा लाग्थ्यो। अनि परीक्षाको बेला चाहिँ 10-12 दिन चाहिँ नन्दमुनिकोमा त्यो अहिले रामकुमारले दोकान राखेको छ नि त, हो त्यहाँ घर थियो, हामी त्यहाँ डेरा गरेर बस्थ्यौँ परीक्षाको लागि।
हजुर हजुर।
अनि टाढो भएर परीक्षाको लागि।
ए तलबाट धाउन टाढो, धेरै टाढो थियो।
अनि त्यहाँ घिस्याउँछु भनेर कहाँको सरहरूसम्म मलाई यतै बस्नु भनेर सरहरूसँग टुङ्गेको त नि।
सरहरूले समेत घिस्याउँछु भन्ने चाहिँ त्यहीँको जात अजात राईहरू हो?
आफ्नै जात त्यस्तो राई परिवारले कसैले कुरो गरेनन्।
ए
भन्न त राईको घरमा बसेको छ, अब राईले नै लान्छ जमदादीको छोरीलाई भन्नुहुन्थ्यो त, तर राई परिवार कसैले त्यस्तो लाग्दैन, आफ्नै जात हो चोलोन्टीको त्यो चाहिँ।
ए घिस्याउँछु भन्ने मान्छे। ए अनि के भयो, कसरी त्यो सकियो त्यो कुरा चाहिँ उहाँले कसरी मान्नु?
अनि त्योसँग पनि त्यही दोकानमा जम्का भेट गराए, अनि हेर्छु त्योसँग बोल्छु भनेछ कि त्यो केटाले। त्यो चाहिँ 6-7 साले निकै बुढै। अनि म चाहिँ त्यही प्रेम कुमारी र सुलक्ष्मी साथी के, हामी त्यही तिनजना बसेको। लु हिँड, तँलाई केटो हेर्न आइरहेछ अरे, गफ गर्नु हिँड भने। उनीहरू चाहिँ अब 6-7 साले ठुलै, उनीहरू जता जाउँ भन्थ्यो त्यतै जाने। त्यति गरेरै पनि अलिकति यो नेपाली अक्षर पनि जाने।
ए
अनि हस् भने गएन केटाकेटीलाई अब के, अनि भरे त्यहाँ यस्तो त्यस्तो माग्ने मन पऱ्यो अरे भने त्यहाँ दोकानमा लगेर भन तँलाई के मन पऱ्यो कि परेन कि, अब घरमा माग्नु जाँदा पनि भागी जान्छस् अरे भनेर भने। अनि यस्तो यस्तो लामो थुथुनाको थियो नि त्यस्तो गरेको। अनि खत्री, चोलोन्टीको खत्री, म त के मन परेन तँलाई भन् भन्दा म त थुथुनो मन परेन भनेको।
थुतुनो मन परेन।
अनि कस्तो छ थुथुनो भन्दा सुँगुरको जस्तो रहेछ भने। त्यो के थाहा तपाईँलाई, के थाहा, त्यो 14-15 वर्षको त्यो फेरि त्यतिखेर थुतुनो मन परेन, कस्तो छ थुतुनो, तँलाई कस्तो चाहिएको, सुँगुरको जस्तो रहेछ भने।
के थाहा होइन त्यतिखेरको एक्सप्रेसन। थुतुनो मन।
अनि त्यो त रिसाएछ। अनि त्यतिकै हाम्रो स्कुल जाने बेला भइहाल्यो, फुपू हामी त गयौँ भन्दै अनि उठेर गयौँ। अनि यसलाई बाटो ढुकेर घिस्याउँछु भनिसक्यो नि त, त्यसलाई रिस उठेछ।
डर पनि लाग्यो होला आमालाई डर पनि लाग्यो होला।
मलाई त लागेन, त्यो साथीलाई चाहिँ लागेछ है।
होइन समय पनि त्यस्तै थियो नि त होइन, घिस्याउने लाने चलन थियो।
त्यतिखेर त घिस्यारै पनि यसो छुँदै पनि लगो अरे घिस्या अरे भने हजुर।
ल त्यसको भइहाल्ने, घट्यो ल धार्नीको चेली बिसौलीमा झऱ्यो भन्ने टाइपको शब्दहरू प्रयोग हुन्थ्यो।
अनि त्यहाँ पछि अनि त्यस्तै त्यस्तै भएर त्यहाँ माग्न आउनुभयो। अनि
घरमा माग्न आउँदा हजुर भाग्नुहुन्थ्यो?
त्यो फलाना आउँदैछ अरे त्यहाँ, म त हिँडेँ भन्थेँ आमालाई, अनि म त हिँडिहाल्थेँ,
माग्न जो आए पनि भागिहाल्ने?
म भागिहाल्थेँ। त्यसै गरी अब दुईजना गफ गराउने भन्थे त, अनि म हिँडिहाल्थेँ।
ए
कसैले
अब नजुरेको पनि हजुर।
त्यतिकै त्यो नजुरेको पनि होला त्यति भन्दै। अनि
बुवासँग आएपछि पनि सङ्घर्षको कुराहरू त अब आमाको मनगै होला, किनभने अवस्था पनि राम्रो थिएन।
थुप्रो छ नि म्याम। अब ल अब बल्सर पनि पढेको, चार बहिनीको माइती एउटा, त्यति दुःख नगरेको, अरूकोमा मेलो जाँदा पनि दिनभरि काम गर्न सक्दैन, तेरी बुढी पनि एउटी आमाले लाडप्यारमा हुर्काएको भनेर आठ फुल मासुसम्म हामीलाई दिएन दाजुभाइ ससुराहरूले।
आठ पोल मासु पनि नपत्याउने,
आठ फुल मासु पनि तँलाई दिँदिनँ भने।
त्यत्रो पढेको छ हैन, टिचर छ, तर आठ पोल मासु पनि नदिने।
अनि पढे त्यही त नि। अनि काम गर्नु पर्ने, कहाँबाट पैसा ल्याउँछस् र भने मेलो जाँदा पनि त दिन काट्नै सक्दैनौ बुढाबुढी भन्ने कति हो कति नै।
पढेका लेखेका
ए अनि अब जग्गाहरू पनि थोरै नै थियो, भदौ वर्षसम्म मकै पोली खानु पुग्दैन थियो। अहिले त्यही रोडको त्यो तलतिर त हामीले धर्मशाला बनाएदेखि उँभो, माथितिर त्यही घरदेखि उँधो त्यो तिनवटा सुर्की त थियो नि अंशाको बारी त हजुर।
पोलेरै खान पुग्ने अंशमा चाहिँ।
अनि त्यतिकै त्यतिकै अनि एसएलसी पास गर्नु पहिले नै गर्नुभएको, मलाई बिहा नगरी नै कति 23-24 सालतिरै गर्नुभएको होला। अनि पछि स्कुलमा पढाउनु भयो, पहिले कौटा पढाउनुहुन्थ्यो अरे, हामी गएपछि अन्नपूर्णै पढाउनु भयो। अनि पछि
त्यो आठ पोल पनि मासु पनि नपत्याउने अवस्थामा भनेको त आर्थिक रूपले निकै सङ्कटको क्षण हो आमा, होइन?
कति हो कति नै, एक माना कोदोको पिठोले
त्यो यस्तो एक माना कोदोको पिठो।
खोले खान्थ्यौँ। त्यो त पिठो त पानीमा धमिलिने कुरा गर्दा त कस्तो हुन्छ हुन्छ नि भन्न सजिलो खेप्नेलाई। अनि 16 वर्ष बिहा गरेको, 17 वर्षमा ठुलो छोरी पाएँ। 17मा बिहा गरेको, 18मा। अनि त्यहाँदेखि जेठो 15 महिनाको जेठो कान्छो झन्डै वर्षाउनु भने जस्तो। अनि पछि पढाउनुहुन्थ्यो, पढाउँदा पढाउँदै जेठो पनि जन्मियो, दुईवटा अब 15 महिनाको जेठो कान्छो। ठुलो छोरी जेठमा वर्षीको भयो, साउनमा जेठो जन्मेको।
ए वर्षेउनी फेरि दुःखको समयमा वर्षेउनी छोराछोरी भएपछि।
घरमा खानु पनि छैन। अनि बारीको मकै साउनमा पस्यो, काट्दै खाँदै गऱ्यो। त्यही पनि नन्दा थिइन् चुच्ची, के अरे नन्दाले कराउँछिन् भन।
ए
अनि गाईहरूलाई लगायो, घाँस सास काट्यो, स्कुल जानुहुन्थ्यो। अनि त्यहाँ पछि एउटा त्यहाँ काइला बाहुन भन्ने थिए, अनि उनकै मेला गएर थियौँ। अनि त्यो यता धनकुटादेखि चिठी गएछ तालिम गर्नु आउनु भनेर हजुर सरलाई।
सरको लागि
अनि के गरौँ, मलाई त धनकुटादेखि चिठी आएछ हेर भनेर हुलाकदेखि पठाएको रहेछ। अनि भन्नुभयो, अनि भोलि 3 दिनमा जानु, हाजिर हुनु भनेर। अब हिँडेरै जानुपर्ने धनकुटा त त्यतिखेर।
हिँडेरै जानुपर्ने हो।
अन्त 31 32 त्यति सालतिर होला। अनि जान्न होला भन्नुभयो। अनि घर गयौँ। अनि मैले भने जानु पढ्नु जस्तो त्यस्तो होइन, शिक्षाले पढाइदिनु भएको नि त्यो सामाजिक विषय।
ए ए
अनि जानु भने अनि अब यस्तो नानीहरू बालखा छ, जान्न तिमी सक्दैनौ भन्नुभयो क्या। अब घरमा आर्थिक पनि कमजोर छ, अनि दुःख पाउँछौ, नानीहरू सानो छ भने मऱ्यो भने फालिदिन्छु, बाँचे खोले काटेर पनि बचाउँछु।
दुःख पाएपछि फेरि अरूले पनि हेप्छ।
फेरि आमाले खेप्नुहुन्थ्यो नि त मेसखानदेखि धान कोदो माइतबाट आमाले नै ल्याइदिने।
ए माइतबाट। त त्यस्तो हुने त होइन आमाको पनि, यसो आफूले
अँ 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 हजुर, अनि दिनुहुन्थ्यो।
भेला गरेको यसो छोरीलाई दिने भन्ने।
मऱ्यो फालिदिन्छु, बाँचे पालिदिन्छु, जानु पढ्नु चाहिँ पर्छ। त्यसरी अब उसैले शिक्षाले पढाउँछ भने त्यस्तो कहाँ पाइन्छ भनेर फेरि भोलिपल्ट पनि बाहुनकै मेलो गयो। अनि गीत गाउँदै दुईजनै गयौँ।
दुईजनै मेलो जानुहुन्थ्यो नानी लिएर?
नानीहरू चाहिँ नन्दालाई छोडेर।
ए
अनि 32 सालमा रहेछ, 31 सालको जेठो 32 सालमा रहेछ। अनि घरमा बेलुका त्यसरी सल्लाह गरेपछि अनि बाजे म त भोलि जान्छु धनकुटा, बुढीले जा भन्दैछ भन्नुभयो नि त।
त्यसो भनेपछि त्यो बाहुनले पनि त्यतिखेर 3 मर्सो खन्नेलाई 8 आना थियो रोक्नेलाई 50 पैसा।
ए ए
अनि त्यो बाहुनले 5 रुपियाँ पैसा दियो, 4 माना चामल हालिदियो, मकै भटमास भुटेर हालिदियो, बाटोलाई खाजा भनेर।
ओहो, बाटोलाई खर्च।
अनि त्यो के काइँला बाहुनले अनि त्यसरी खर्च हालिदिएर अनि जानुभएको। त्यतिकै त्यतिकै अनि
कति महिनाको लागि जानुभयो आमा?
यो कान्छो त 35 सालको, 32 साल 35 साल त्यतिखेर पनि अनि उतै हुनुहुन्छ। सामाजिक विषय नै सामाजिक थियो, पढाउनु चाहिँ सबै थोकै पढाउनुहुन्थ्यो।
तर मैले जहाँ देख्दाखेरि आमा, अब तपाईँहरूको त्यो विगत त्यस्तो रहेछ होइन, आठकुल मासु पनि नपत्याउने अवस्था भनेको चाहिँ एकदम दर्दनाक गरिबी अवस्था नै हो कि आमा।
हजुर
र अर्को कुरो अलिकति समाजको त्यतिखेर दृष्टिकोण पनि अलिकति राम्रो थिएन, सामाजिक व्यवस्था पनि राम्रो थिएन।
हो त्यतिखेर त हो नि। अनि त्यहाँपछि अनि आमाले नै बारी किनिदिनु भयो, तल्लो कामी बारी भन्ने।
ए हजुरको आमाले?
हजुर मेरो मामालाई दावा हो, आमा पनि नेवारकै छोरी हो, नेवारनी नै हो।
ए ए हजुरको आमा नेवार नि? ए ए
अनि मामा लाउने त्यो
माइत चाहिँ के थरी आमा?
खुलाल खुलाल हो।
खुलाल। ए उतिखेर आमाले इन्टरकास्ट बिहे गर्नुभएको रहेछ हजुरको आमाले।
हजुर होइन मेरो
हुलाक बोक्दा बोक्दै हो के अरे आमा?
हुलाक बोक्दा मेरो बुवाले त चारवटा बिहा गरेको नि त म्याम।
दावामा। ए
पहिलीको छेत्रीनी गर्नुभएको, अनि दोस्रो भुजेलनी पनि ल्याएको अरे, तेस्रो मेरो आमा नेवारनी पर्नुभयो, चौथो लिम्बुनी, चारवटा बिहा गर्नुभएको।
ए ए त्यसो सबैजनाको आफू सन्तानहरू हुनुहुन्छ?
हुलाक बोक्दै हो। जेठीको एउटा दाजु र दिदी, अनि मेरो आमाको दाजु दिदी, त्यो लिम्बुनीको चाहिँ एउटा जन्मेको अरे, खस्नुभएको अरे।
ए क्या त्यो अफिसमा काम गर्ने सिलसिलामा बिहे गर्दै हिँड्ने चलनै थियो त्यतिखेर।
हजुर हजुर
यो जगरहरू बेच्न आउने लिम्बूहरूले होइन, जागिर खाने मान्छेहरूले जहाँ गयो त्यो बिहे गरेर श्रीमती राख्ने चलन प्रायः धेरै थियो क्या आमा त्यतिखेर, बाउ बिहा गर्ने।
हजुर अरे हजुर त्यसरी। अनि
अनि मैले हजुरलाई अघि पनि त्यो सोध्न खोजेको चाहिँ, मैले देख्दाखेरि चाहिँ हजुरहरू सम्पन्न, सामाजिक रूपले, आर्थिक रूपले, शैक्षिक रूपले नि सम्पन्न देखेको, अनि सबैले मानेको क्या, ल यस्तो राम्रो मान्छे हो भनेर बुवालाई, बल सरलाई सबैले नराम्रो कुरा गरेको चाहिँ सुनिनँ मैले क्या, राम्रो कुरा गरेको,
हजुर हजुर
आर्थिक स्थिति पनि राम्रो, भोजपुर सदरमुकामै घर बनाइसकेको होइन, त्यस्तो अवस्थामा देखेको कि मैले चाहिँ बुवालाई।
हजुर त्यस्तो त अब जिरोदेखि नै उठेको हो म्याम हामी। अनि त्यहाँदेखि आमाले बारी किनिदिनु भयो, खेत किनिदिनु भयो, अनि त्यत्तिकै त्यत्तिकै पार्टीमा लाग्नुभयो। अब भने शिक्षामा पनि
पार्टी चाहिँ के आन्दोलनमा लाग्नुभएको बुवा के?
आन्दोलनमा लाग्नु भएन, तर सङ्कटकालमा चाहिँ पालेकै हो। सङ्कटकालमा थुप्रै अबमा
राजनीति पनि जे होस् गर्नुभयो, सहयोग गर्नुभयो।
गर्नुभयो, सहयोग चाहिँ थुप्रै गर्नुपर्ने नि।
अनि मैले सुनेको र पत्रिकामा
हजुर
पनि पढेको, मैले सुनेको तपाईँहरूलाई चाहिँ माझ किराँतको नयाँ किराँती तपाईँ आफै जाँड रक्सी पकाउनुहुन्थ्यो अरे, खुलालको छोरी बस्नेतकी बुहारी।
हजुर हजुर पकाउँछ बुहारी हो पकाउँछ। अनि किनेरै मात्रै अब त्यसो गर्दै अनि अध्या ठेका गरियो, अनि त्यतिकै त्यतिकै बारी जोडियो, खेत जोडियो। अनि त्यही कान्छोले सुरुमा बिहा गर्यो, पहिले कान्छादेखि सुरु गर्दै गएको, त्यतिकै त्यतिकै अनि अब खसी पालियो, भैँसी राँगा, अनि अन्डा पनि बेच्यो, जग्गै भन्यो जे पनि।
हजुर। पछि त अन्न बेच्ने हुनुभयो।
हजुर हजुर
पहिले एक माना कोदोको पिठो खोले खाएर पानीसँग बस्नुभयो, आठफोल मासु पनि पत्याएन।
5 दिन खाएको। हजुर हजुर अनि दाजुहरूले पनि त्यतै, अनि आमाले पनि घरमा अनि
त्यो अलिकति आमा त्यो जस्तै त्यस्तो अवस्थाबाट पछि अन्न बेच्ने हुने अवस्थाको अनुभव चाहिँ बताइदिन, के गरेर चाहिँ त्यस्तो मेहनतले, परिश्रमले अथवा बुद्धिले अथवा लोभ गरेर कसरी त्यो सम्भव हुन्छ?
खै खानु पनि त्यस्तो दुःख गरेन हौ म्याम, अलिक यसो त्यो भाग्यले साथ दिन्छ भनेको म ठिकै जस्तो लाग्छ क्या। अनि छोराछोरी पनि अब पढाइयो नै, सबैलाई राम्रै पढाएको हो। अनि पहिले त अब अर्काकै ठेक्का अदिया गऱ्यौँ, ठेक्का पाइँदैन थियो, अदिया गऱ्यौँ।
ए
अनि छोराछोरीलाई पनि हो के अरे हातमा नोट कपी, हात अनि के अरे कचिया र खुकुरी यता यहाँ थाप्लोमा नाम्लो डोको नाम्लो नोट कपी पढ्दै हिँड्नुपर्ने
नाम्रो नोट कपी पनि पढ्दै हिँड्नुपर्ने, त्यो चाहिँ बुवाले सिकाउनु भएको?
बुवाले। अनि
जबरजस्ती सिकाउनु भएको कि मायाले आफै गर्ने बनाउनु भयो कुटेर कि?
होइन त्यति कुट्नुहुन्न थियो,
अनि त छोराछोरीले पनि त मानिदिनु हुने, नोट कपी बोक्दै घाँस बोक्दै।
मान्ने। नोट कापी लगायो अनि त्यहाँ कान्लामा राख्यो, हेर्दै घाँस काट्दै अनि त्यसो गरेर मकै हुने पनि उनीहरूको नोट कपी त्यो ढिलो भयो भनेर छोडिएको पछि मकै भाट्टा टुप्पो काट्दा पनि भेटिन्थ्यो यी छोराछोरीको।
ओहो ओहो, डटहरू
दुइटाको थियो, जेठा र ठुलो छोरी र जेठो छोरोको चाहिँ। कान्छो चाहिँ अलिक त्यति ऊ चाहिँ अलिक सुखैमा भयो।
अलिक सुख भयो पछि।
त्यतिखेर त खेतहरू पनि थियो, 10-12 पाथीको खेत जोडिएको थियो 35-36 सालतिर त। अनि बारीहरू पनि थियो।
कस्तो इन्ट्रेस्टिङ क्या, मकैमा सिउरेर पढ्दै गरेको, ढिलो भयो भनेर कुद्यो, स्कुल जान ढिलो भयो भनेर, अनि त्यो नोट कपीहरू त्यहीँ छोडियो, पछि भेटिने।
हजुर हजुर स्कुल जानु ढिलो भयो भने घाँस हेर त्यसरी छोडेको। किताबहरू कति भेटिने त, भेट्थ्यो त। अनि त्यसो गरेर पछि त्यतिकै त्यतिकै
सबैले पढ्नुभयो अनि सबै जागिरे त हुनुहुन्छ।
पहिले पहिले पढाउँछु भन्नुहुन्थ्यो। अनि मैले अब सानैमा बिहे गर्ने बित्तिकै बच्चा पाइहाल्यो।
छोराछोरी चाहिँ हजुरको सबैले पढ्नुभयो।
तिनटै हुन्, तिनटैले नै पढेका हुन् सबैलाई, 11, 12। बुहारी पनि
अनि आमा त्यो जाँडो पकाउन चाहिँ बिहे अगाडि सिकेको त होइन हजुरले?
आमा नेवार नि त। अनि आमाले त खालि अनि हुने क्या, अब खेताला लाउनु पर्ने, किनेर मात्रै नसकिने।
गर्नुहुन्थ्यो? ए त्यो दुःखको क्षणमा नि धेरै कुराहरू सिक्नुपर्छ कि मान्छेले।
हजुर
सुखमा त सबैलाई सुख हुन्छ आमा, होइन?
हजुर
सुखमा त सबै खुसी हुन्छन्, सबैको आफ्नो आफ्नो लय हुन्छ, समाएको हुन्छ, जीवनले लय समातेको हुन्छ, गर्न चाहेको कुराहरू गर्न सकेको अवस्थामा त कसैलाई त्यस्तो समस्या हुन्न नि त।
हजुर
तर दुःख पाएको बेलामा मान्छेमा धैर्यता चाहिन्छ भन्छ क्या आमा।
हजुर हजुर साथ
त्यो जुन दुःख पाएको बेलामा थियो नि तपाईँहरूको, त्यो कोदोको खोले खाएको अवस्थामा आमा, त्यो तपाईँहरूको त्यो किसिमको लभ म्यारेज पनि हो।
हजुर त्यो पनि
तपाईँहरूको दुईजनामा त्यो झगडा हुने, एकले अर्कालाई यस्तो दुःख पाइयो भनेर गुनासो गर्ने त्यस्तोहरू भयो कि भएन आमा?
त्यस्तो चाहिँ भएन म्याम। दुःख पाइयो, खान पाइएन, फलानाले राम्रो लायो
तिमीले गर्दा तिमीसँग आएँ यस्तो टाइपको।
त्यस्तो। मलाई पनि त्यो भनाइ पनि आएन, उहाँलाई पनि तेरो बाउ तेरो आमाको भन्ने पनि हुन्छ नि त्यो प्राय छोरा मान्छेहरू छोरी। तर त्यसरी कहिल्यै भन्नु मैले त पहिले नै धर्साएको थिएँ नि त, मेरो जग्गा जमिन छैन, माइतीहरू इन्डिया छन्, पछि म दुःख पाउला भनेको थियो। त्यही दिमागमा उहाँको आउँथ्यो कि किन कुनै भन्नु भएन मलाई।
कहिले पनि त्यस्तो गुनासोहरू हजुरहरू बिच भएन। जसरी हुन्छ हामी राम्रो गर्नुपर्छ, सङ्घर्ष गरेर भए पनि भोलिको दिनमा सुख ल्याउनुपर्छ भन्ने टाइपको।
त्यही नै भयो। अनि भगवान्ले पनि साथ दिएको होला, लास्टमा एक्लै हुनु पऱ्यो। अहिले ठिकै छ, राम्रै छ।
हजुर।
अब शिक्षाको लागि हामीले बोर्डिङ पनि हाम्रै जग्गा हाम्रै ससुरोको दिएका छौँ। हेल्थ पोस्ट स्वास्थ्यको लागि पनि हामीले नै जग्गा दिएको छौँ। नागी र अन्नपूर्णमा अक्षय कोष राखिएको छ। धेरै निम्न स्तरका बालबालिकाहरूलाई आफ्नै वंशहरूलाई पनि घरमा ल्याएर उनीहरूले पढ्न नसक्दा पढाएर अहिले ती बालबालिकाहरू आफ्नै परिवारहरू निकै ठुला ठुला स्थानमा पुगेको छन्। त्यसमा पनि हाम्रो परिवारलाई गर्व छ। ए हो, यहाँ पनि कान्छी बुहारी उनीहरूको पनि लभ नै परेको हो। अनि गएपछि अनि कान्छी बुहारी
लभ मात्र होइन आमा, मैले सुनेको त बाल बिहा नै पऱ्यो त।
बाल बिहा हो नि त, 13 वर्षको त ठुलो नातिनी हो अनि
13 वर्षमा जन्मेको।
जन्माएको माघदेखि के 12 त्यो 13 पुरा पुगेर 14 लाग्ने रहेछ, असोजमा जन्मेको ठुलो नातिनी। अनि त्यहाँदेखि अब यस्तो ठाउँमा हामी जस्तो मुलाले घडेरी किन्नु घर बनाउनु त अनि उहाँ कान्छी बुहारीकै हजुरआमाले अनि उहाँको भनाइको हो नि त यो घडेरी त। अनि अब मुनालाई उहाँ पहाड अन्नपूर्णमा दुःख हुन्छ, यहीँ भएदेखि यहीँ हुन्छ यहीँ हुन्छ, किनौँ किनौँ भन्नुभयो। अनि पैसा छैन भन्नुहुन्थ्यो। अनि किनौँ न किनौँ भनेर अनि त्यस्तै सरसापट गरेर अनि यहाँको
किन्नुभयो, काम लाग्यो अहिले।
मुनाको हजुरआमाले किनिराख्नु किनिराख्नु भन्नुभयो र किन्यौँ।
आमा अलिक भावुक हुनुभयो, बुवालाई सम्झिनुभयो?
हजुर
बुवालाई सम्झिनुभयो?
सम्झिने जाने।
सबैको अब यस्तै नै हो।
उता कहाँ पो पढ्नु जाँदाखेरि वीरगन्ज पढ्नु जानुभएको, उहाँदेखि आउँदा खर्च सकिएछ अरे। वीरगन्जदेखि आउँदा 5 रुपियाँ थियो अरे, पहिले मलाई नलगिने। अनि 28 सालमा बिहा भएको, त्यो 25मा एसएलसी पास गर्नुभएको, त्यही 26-27तिर होला। 5 रुपियाँ पैसा थियो अरे। अनि वीरगन्जदेखि हिँडेरै आउनुभएको अरे।
वीरगन्जदेखि कति दिन लागेछ आमा?
हजुर,
पहिले काठमाडौँबाट आउँदा त त्यतै हुँदै आउनु पर्थ्यो अरे नि त, नेपालबाट बाटो थिएन अरे क्या आमा?
3 दिन कि 4 दिन हजुर। अनि यो कता फेदी कि कता बास माग्नुभयो अरे, लुगासुगा सबै ल्याङफ्याङ भइहालेको। अनि सर्ट र सुरुवाल लाउनुहुन्थ्यो पछिसम्म। अनि बास दिएनन् अरे घरमा र अनि आँपको फेदमा बस्नुभएको अरे। त्यो पैसा जेठ र सानो
आँपको फेदमा बास, पैसा नभएपछि बासै दिएन, चिनेको थिएन।
बास दिएनन् अरे। हजुर। अनि आँपहरूदेखि भक भक झर्छ अरे, अनि त्यही आँप पनि खाएर अनि बाँच्नु पऱ्यो भनेर नै चाप्दै आँप टिपेर खाएँ भन्नुहुन्छ। अब बिहान उज्यालो भएर फेरि हेरेको बाली बाँच्यो अरे, यसो हेरेको अरे त किरै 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 गर्छ अरे आँप।
किरा पो रहेछ अरे।
अनि फेदीतिरै बस्ने भन्नुभयो क्या र। अनि यहाँ देउरालीमा आएपछि तीर्थराजहरू नि त, तीर्थराज चिन्नुहुन्छ त, मुखाहरू उहाँहरू हुनुहुन्थ्यो अरे।
मुखारो चिन्छु।
अनि देविका बडा, अनि त्यहीँ हुनुहुन्थ्यो अरे र त्यहाँ पुगेर अनि त्यो देविका दिदीले अनि खाना बनाएर दिनुभएछ अरे।
केही खानेकुरा पाउनुभयो।
अनि त्यो खाना 3 दिनमा खाँदाखेरि मातेर 3 दिनभरि सुतेँ। अनि बेलुका अनि पुगेरहेछु, घर पुगेरहेछु भन्नुहुन्छ क्या।
खानाले मात्यो धेरै दिनमा खाँदा। यस्तो आमा, अब बुवा र आमाको त्यही सङ्घर्षले यो सृष्टि, अहिलेको नाति नातिना छोराछोरीको सृष्टि जोडिएको हो।
त्यसै होला म्याम र त म भाग्यमानी नै ठान्छु अहिलेसम्म। नाति नातिनी छोरा बुहारी अनि कान्छी बुहारी पनि यहाँ 7मा लगेको कान्छोले अब छोरी सरह नै गरेर पढाएँ।
त्यही त बालबिहा गरेर, बालबिहा जस्तै रहेछ सानो, अब केही पनि जानेको हुँदैन, त्यही माथि सहरकै हुनुहुँदो रहेछ, केही पनि नजानेको हजुर चाहिँ छोरी जस्तै पालेको अरे, काम नलाएर स्कुल पठाएको अरे भनेको सुनेको मैले।
हजुर सानो हजुर हो नि, स्कुल 11-12सम्म उसले पनि पढेको। जेठी बुहारी पनि 55 सालमा बिहा गरेको। यिनीहरूले चाहिँ 56को नातिनी हो। अनि त्यही 56 57मा जेठो बाहिर थियो। अनि आएर अब भाइको नानी भइसक्यो, त पनि बिहा गर भन्दा तपाईँलाई हो भने ल्याइदिन्छु भन्यो। अनि मलाई भए पनि जसलाई भए पनि बाहिरै जाने सोचमा थियो। अनि बिहा गर बिहा गर भनेर मैले चाहिँ जेठी बुहारी चाहिँ मागेरै बिहा गरेको।
धेरै चाहिँ अब बुवाको एकदमै धेरै मान्छेहरू आइराख्ने अरे कि घरमा हजुरको?
हजुर, पार्टी अनि एमालेको त पार्टी अफिसै थियो।
कहिलेकाहीँ त 15-20 जना पनि हुने, तर पनि झर्को फर्को नगर्ने, जति जे भए पनि अब दुःखमा जस्तो भए पनि अब खुवाउने पियाउने र हाँसेर बोल्ने चाहिँ बल्छरको घरमा चाहिँ अब त्यस्तो छ भनेर सुनेको मैले।
हजुर, 32 जनासम्म आउँथ्यो माओवादी। सुरुमा त तिजको दिन दर्खाने दिन थियो, मलाई पनि थाहा थिएन। अनि त्यो विष्णु अध्यक्ष हुँदा क्या, माथिको विष्णु अन्नपूर्णको अध्यक्ष हुँदा मलाई पनि मनोनित सदस्य बनाएको थियो एमाले पो।
ए सदस्य, गाविस सदस्य पनि हुनुभयो हजुर?
हजुर, 5 वर्ष त म के अचोक त अब भाषण भूषण त जानिएन, हाजिर गरेर मनोनित 5 वर्ष चाहिँ खाएकै
ए त्यतिखेर भत्ता त थिएन है आमा?
थिएन नि। चिया बिस्कुट, टेस्टी बिस्कुट र चिया खान्थ्यौँ।
यस्तो जस्तै वैवाहिक जीवनमा नि आमा अहिले धेरै तडक छ, भडकपन आएको छ होइन?
हजुर
अलिकति कुरा मिलेन भने डिभोर्स गरिहाल्ने, युट्युबतिर आइहाल्ने, बखान गर्न थालिहाल्ने, त्यो टाइपको त्यो एक किसिमको विकृति पनि आएको छ।
हजुर हजुर।
हजुरहरूको चाहिँ यस्तो आगल ठिगल पनि धेरै नपरिकन मायै मायामा श्रीमान श्रीमती चाहिँ छुटेको भन्ने चाहिँ मैले बुझेको, कस्तो हो आमा?
हाम्रो त त्यस्तो त्यो तैँले गर्दा त म हामीलाई त्यस्तो भएन,
बाझो जुझो पनि कम हुने अनि नमिठो वचन पनि अलिक कम हुने भन्ने सुनेको।
त्यस्तो थाहा भएन। छोराछोरीहरू पनि अब छोराछोरीहरूलाई पनि काम गरेन नभन्ने, खालि पढेन भने खालि पढाइ पढाइ। अनि त्यही त। अनि कान्छोले चाहिँ अलिक खेतबारी जोडेको हुनाले ऊ चाहिँ भान्से हुन्थ्यो बरु घरमा।
भात पकाउनु पढ्दै भात पकाउँदै।
उसले पनि सुक्खाले भनेर पलेटी कसेर खाएको त होइन, जुठो भाँडो कसियाँ लाउनु खान हामी चाहिँ मेलोमा।
ए हजुरहरू मेलोमा?
उसलाई चाहिँ अलिक तरकारी मिठो चाहिने, मासु सासु ल्याइदिए म पकाउँछु जाऊ भन्ने त्यस्तो खालको थियो।
ए ए आमाको धर्म कर्ममा कस्तो छ इच्छा? पाठ पूजाहरू,
म त हजुर धर्मतिर त धेरै नै आस्था राख्छु म त।
व्रतहरू बसिरहनुहुन्छ?
व्रतहरू चाहिँ प्रेसर छ, अलिक सक्दिनँ अहिले चाहिँ।
ए ए
अनि हिजो अस्ति लाखबत्ती बाल्यौँ।
काठमाडौँमा?
हजुर, पहिले जाँदा फागुनमा गएको थियौँ, अनि सब पशुपति गयौँ, कान्छा कान्छीहरू नातिनीसँगै जाँदा अनि लाखबत्ती बालेर हिँड्दै रहेछन् त्यहाँ। अनि खालि आमा भन्नुहुन्थ्यो।
ए
अनि आमा यो लाखबत्ती हामीले बाल्नुहुन्छ कि हुँदैन भन्नुभयो।
ए
कस्तो नहुनु, अलिक सक्नेले वर्ष वर्षमा बाल्दा पनि हुन्छ भन्नुभयो। हामी पनि बालौँ है भन्नुभयो। हस् हामी बालौँला न भने।
ए ए
अनि त्यसो भनेर त्यो अनि चैतमा त गैँता जानुभयो, लेको पार्नु लगेको
उतै डेथ भयो।
उतै नै। अनि त्यो बत्ती राखेको राखेको थियो।
कति वर्ष भोग भयो बुवासँग आमा?
खस्नु भएको
हजुरहरू बिहे भएको कति वर्षमा चाहिँ बुवा बित्नुभयो?
28 सालमा बिहा भएको, 75मा खस्नु भएको।
ए आमाले त थुप्रै, अब थुप्रै भन्दा पनि किसिम 10 सालमा जन्मिनु भएको मान्छे होइन, 15 सालको चुनाव पनि अलिअलि अब गर्नुभयो, 36 सालको जनमत सङ्ग्रह, 46 सालको आन्दोलन, 62-63 को चाहिँ दोस्रो जनआन्दोलन होइन, अनि यो संविधान सभाको चुनावहरू, यो 10 वर्षे जनयुद्ध सबै भोग्नुभयो आमा।
हजुर हजुर।
तपाईँलाई के लाग्छ, अहिले हामीले सुख पाएको छौँ कि पहिले सुख थियो कि, राजा हुँदा ठिक कि राष्ट्रपति हुँदा ठिक हो आमा?
अहिले ठिक छ नि म्याम, राजा हुँदा त के थियो र त्यस्तो एकल भत्ता पनि थिएन, यही पेन्सन चाहिँ थियो सुरुमा। अहिले त अब एकल भत्ताहरू पनि छ, त्यस्तो स्कुलहरूमा पनि जनजाति दलितहरूलाई पाउँछ, भत्ता नै छ, कति सुविधा छ, सुविधा छ नि अहिले धेरै छन्।
अहिले सुविधा।
तर हामी चाहिँ अब सुरुमा एमाले भयो, त्यहाँदेखि माले भयो। एमालेको त सचिवै के अरे जिल्ला कमिटीको सचिवै हुनुहुन्थ्यो, अफिसै हाम्रोमा थियो।
हो हो। पछि जसपाको पनि केन्द्रीय सदस्य हुनुभयो जस्तो लाग्छ।
हजुर सदस्य नै हुनुहुन्थ्यो।
अब आमाको के छ भविष्यमा, अब के गर्दै बिताउने हो आमा समय?
अब भविष्यमा त के छ र, केही छैन।
अब के गर्दै बिताउने सोच्नु भएको छ?
अब यतै यता आयो, उता गाउँ गयो, बस्यो, काल पर्खिनु छ नि, अब त के गर्नु छ र। जागिर सागिर काम पनि अब उमेरले छ, 71 72 पुग्न आँटिहाल्यो, पुगिसकिहाल्यो, के छ र, काल पर्खिनु छ नि म्याम, अब के गर्नु छ र, सकिँदैन गर्छु भन्दा पनि।
होइन, अब हाम्रो जसको पनि अब हजुर 71 हुनुभयो भनेर पनि होइन, म अब यस्तो छु भनेर पनि हुन्न, कसको के हुन्छ भन्ने त्यो समय त त्यस्तै हो होइन।
हजुर हो नि,
तर पनि अब यसो गर्छु, यसरी बिताउँछु समय भन्ने किसिमको त जसको पनि हुन्छ नि त आमा। अब हजुर 71 पुग्नुभयो, हजुरको चाहिँ समय आइगयो भन्ने हुन्न कि त्यो हुन्न।
के म त त्यसै भन्छु, केही गर्न सकिँदैन के अब
हजुर। तर हजुरको एकल जीवन भए पनि, यो वृद्ध अवस्था भए पनि एक त स्वास्थ्यले पनि साथ दिएको छ, र हजुरलाई यसो हेर्दा पनि छोराछोरीहरूको, छोरा बुहारीहरूको माया भरपुर पाउनु भएकै छ जस्तो लाग्छ।
पाएकै छु।
खुसी नै देखिनुहुन्छ, कस्तो छ हजुर?
हजुर पाएकै छ, नाति नातिना सबै राम्रै अहिलेसम्म चाहिँ भएको छन्। अब एकखेप वर्षमा दुईचोटिसम्म काठमाडौँ गइन्छ, छोरी उतै छन्, नाति नातिनाहरू उतै छन्, भेटघाट गरौँ, यसो पशुपति डुलौँ, कता कता घुमेर आउँ है भनौँ।
त्यस्तो नरमाइलो चाहिँ छैन।
ठिकै छ, रमाइलै छ, रमाइलो जीवन बिताएको छ अहिलेसम्म, सुखै छ।
आमालाई यही जीवनको शुभकामना, हाँसी हाँसी सबैले जीवन बिताउन पाउनु एउटा भागको कुरा पनि हो।
हस् हस् हजुर
हाम्रो कार्यक्रममा आइदिनु भयो, धन्यवाद आमा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।